अहिले चाहिँ म न्युयोर्कको ब्रोङ्क्सभन्दा माथिको एरियामा छु। वाइट प्लेन एरियामा छु अहिले। न्युयोर्क नै हो यो पनि। यो बाहिर यो रुखहरू देख्दा चाहिँ पाउला हाले जस्तो छ, रङ्गी चङ्गी, तर यो सबै विभिन्न कलरको भए पनि यो सबै फल सिजन लागेको भएर झर्न लाग्यो हो यो सबै पातहरू। ल अब यो रुख यो पहेँलो भर्खर अलिअलि पहेँलो, अब यतापट्टि रातो भर्खर पाउला हालेको जस्तो देखिन्छ, तर सबै विभिन्न कलरमा देखिएको छ। यो सबै झर्न लागेको पातहरू हो। न्युयोर्कको वाइट प्लेन। जति जङ्गल एरियामा गयो उति यो जङ्गलहरूको रङ्गी चङ्गी देखेर चाहिँ एकदम मनै एकदम आनन्द हुन्छ। ल हड्डी नै हड्डी झुन्ना जस्तो छ त त्यहाँ। यहाँको यो हलोविन भन्ने एउटा फेस्टिभल लगभग आइसकेको छ, अबको 10 दिनपछि होला। त्यही भएर यहाँ चाहिँ भूतहरूको स्टाइलमा बनेको भूतहरू जस्तो गुडियाहरू सजाएर राख्ने अनि भूत बस्ने घर जस्तो बनाएर सजाएर राख्ने गरेको पाइन्छ। ओहो के हो यहाँ त, यो सबै के रहेछ, किडन्याप्टेड मान्छेहरूको यो अपराधीहरूको फोटोहरू टाँसिया जस्तो छ त यहाँ त। किडन्याप्टेड किडन्याप्टेड सबै किडन्याप्टेड किडन्याप्टेड अपहरण भएको मान्छे हो कि गर्ने मान्छे हो यो भने। क्यामेरामा कस्तो आएको छ, तर यो नाङ्गो आँखाले हेर्न पाउँदाखेरि चाहिँ एकदम रमाइलो छ यो बाहिरी वातावरण। यहाँ जङ्गलमा एकदम कलरफुल भएछ। बेहुलीहरू सजिएको भन्दा बढी सजिएको छ जङ्गलहरू। यो जङ्गल यो रुखहरूको यो रङ्गी चङ्गी देखेर नै भिडियो बनाउँ बनाउँ जस्तो लाग्ने हुन्छ खालि यो जङ्गल एरियामा अहिले फल सिजन भएको भएर। यो के हो, नेपालमा उतिस भन्छ कि के भन्छ, धुपी सल्लाह उतिस हो के। यिनीहरूको चाहिँ कहिल्यै पात झर्दैन क्या, हरियोको हरियो हुन्छ। हिउँ पर्दा पनि हरियै हुन्छ त्यो रुखहरू चाहिँ। अरू रुख चाहिँ नाङ्गै हुन्छ हिउँ पर्ने सिजनमा। अमेरिकाको गाउँ एरिया यो चाहिँ कस्तो राम्रो देखिन्छ यो जङ्गल।
चङ्गी भए देख्दा नै भिडियो बनाउनु मन लागेर भिडियो बनाएको छु। स्क्वायर लोखर्के बाटो बाटो हिँडेको छ। यहाँ एउटा लोखर्के मरेछ फेरि गाडीले हानेर होला। न्युयोर्कको गाउँ एरिया यस्तो छ। दायाँ बायाँ घर। के छ, पार्क रहेछ। दाहिने साइडमा चाहिँ ठुलो पार्क रहेछ। के गल्फ खेल्ने जस्तो पार्क छ त, गल्फ खेल्ने ग्राउन्ड रहेछ। बाटो र बाटो साँघुरो छ। यहाँ कतिपय रुखहरू चाहिँ अहिले चाहिँ कुन यो रातो हुने कुन रुख छ एउटा, कतिपय रुख त अहिले पात झर्न लागे जस्तो हुन्छ, त्यो पात तर झर्दैन। अनि पछि फेरि पाउला हाल्ने टाइममा त्यही ओइलाको पात हरियो हुँदै आउँछ। त्यस्तो खालको रुखहरू नि छ कतै चाहिँ। त्यो चाहिँ अहिले भन्दा नि पछि 3 महिनापछि, 3-4 महिनापछि थाहा हुन्छ। त्यो रुख चाहिँ एकदम पात ओइलाएर बसेको हुन्छ, अनि पात झर्न ला होला जस्तो देखिन्छ, तर त्यो झर्दैन। अनि पछि त्यही पात बिस्तारै हरियो हुँदै आउँछ। अरू रुखहरू प्रायः जसो रुख चाहिँ पात ओइलाउने, झर्ने अनि नयाँ पाउला हाल्ने हुन्छ। त्यो चाहिँ पुरानो पात नै नयाँ हुन्छ। कुन रुख हो कुनि त्यो, कताबाट यहाँबाट रहेछ। Left near at Roland White Plain, New York. White Plain, New York गाउँ हो यो। भित्री रोडको बाटो गाउँको। ल, यो घर अगाडि घर नम्बर यो छ नि, यस्तो यो बक्स परेवाको गुण जस्तो हाम्रो नेपालमा यो घर नम्बर लेखा छ अनि चिठी राख्ने ठाउँ त्यो। गाडीमा आउँछ ट्याग ट्याग कुन घर नम्बरको चिठी हो त्यो त्यहाँको मेल बक्स, त्यो मेल बक्समा खसालिदिन्छ। ओ कति राम्रो देखिया छ त यो जङ्गलहरू।
बसेको ठाउँबाट यो ठाउँमा आउनलाई 22-23 माइल होला, 22-23 माइल। यो ट्राफिक नभएको टाइममा यो एरियामा आउनलाई 50-40 मिनट, 40-50 मिनट लाग्ला, किनकि यो एरियामा अलि हाइवेबाट पनि अलिकति यस्तै स्लो बाटोहरू पनि हिँड्नुपर्ने हुन्छ। यो गाउँको घर, यो चाहिँ दरबारै रहेछ, ठुलो रहेछ यहाँ चाहिँ घर।